तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी नेपालको सबैभन्दा अग्लो, लामो, सबैभन्दा सानो, ठुलो र सबैभन्दा धेरै के के छन् त ती सबैका बारे प्रश्न उत्तरहरू लिएर आएका छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। प्रश्न नम्बर 1, नेपालको सबैभन्दा ठुलो चुचुरो कुन हो? यसको सही उत्तर रहेको छ सगरमाथा। प्रश्न नम्बर 2, नेपालको सबैभन्दा अग्लो मन्दिर कुन हो? र यसको सही उत्तर रहेको छ न्यातपोल मन्दिर, भक्तपुर। प्रश्न नम्बर 3, नेपालको सबैभन्दा अग्लो झरना कुन हो? यसको सही उत्तर रहेको छ पचाल झरना, कालीकोट। प्रश्न नम्बर 4, पाँचल झरनाको उचाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 3081 मिटर। त्यस्तै प्रश्न नम्बर 5, नेपालको सबैभन्दा अग्लो टावर कुन हो? र यसको सही उत्तर रहेको छ एनटिभी टावर। प्रश्न नम्बर 6, नेपालको सबैभन्दा अग्लो टावर एनटिभी टावर कुन ठाउँमा अवस्थित छ? यसको सही उत्तर रहेको छ फुलचोकी। नेपालको सबैभन्दा अग्लो स्तम्भ कुन हो? यसको सही उत्तर रहेको छ अशोक स्तम्भ, लुम्बिनी। प्रश्न नम्बर 8, नेपालको सबैभन्दा उचाइमा पाइने फुल कुन हो? र यसको सही उत्तर रहेको छ स्टलारियल डेकुम्बन। प्रश्न नम्बर 9, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो? र यसको सही उत्तर रहेको छ मुक्तिनाथ, मुस्ताङ। प्रश्न नम्बर 10, मुक्तिनाथ कति उचाइमा अवस्थित छ? यसको सही उत्तर रहेको छ 3750 मिटरमा। प्रश्न नम्बर 11, नेपालको सबैभन्दा उचाइमा रहेको गुम्बा कुन हो? स्याङबोचे गुम्बा, सोलुखुम्बु। प्रश्न नम्बर 12, गुम्बाको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? र यसको सही उत्तर रहेको छ सोलुखुम्बु। प्रश्न नम्बर 13, नेपालको सबैभन्दा उचाइमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? र यसको सही उत्तर रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 14, नेपालको सबैभन्दा उचाइमा बग्ने नदी कुन हो? यसको सही उत्तर रहेको छ अरुण नदी। प्रश्न नम्बर 15, नेपालको सबैभन्दा उचाइमा रहेको विमानस्थल कुन हो? यसको सही उत्तर रहेको छ स्याङबोचे। प्रश्न नम्बर 16, नेपालको सबैभन्दा उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? यसको सही उत्तर रहेको छ सिमीकोट हुम्ला। प्रश्न नम्बर 17, नेपालको सबैभन्दा उचाइमा रहेको बस्ती कुन हो? र यसको सही उत्तर रहेको छ चारकाबोट र तारप, डोल्पा। प्रश्न नम्बर 18, नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल कुन हो? महाकाली नदीमाथिको चाँदनी र दोधारा जोड्ने झोलुङ्गे पुल। प्रश्न नम्बर 19, नेपालको सबैभन्दा लामो झोलुङ्गे पुलको लम्बाइ कति रहेको छ? र यसको सही उत्तर रहेको छ 1452.96 मिटर। त्यस्तै प्रश्न नम्बर 20, नेपालको सबैभन्दा लामो राजमार्ग कुन हो? यसको सही उत्तर रहेको छ महेन्द्र राजमार्ग। प्रश्न नम्बर 21, महेन्द्र राजमार्गको लम्बाइ कति रहेको छ? यसको सही उत्तर रहेको छ 1028 किलोमिटर। त्यस्तै प्रश्न नम्बर 22, नेपालको सबैभन्दा लामो नदी कुन हो? र यसको सही उत्तर रहेको छ कर्णाली। प्रश्न नम्बर 23, कर्णाली नदीको लम्बाइ कति रहेको छ? र यसको सही उत्तर रहेको छ 507 किलोमिटर। त्यस्तै प्रश्न नम्बर 24, नेपालको सबैभन्दा लामो पर्खाल कुन हो? र यसको सही उत्तर रहेको छ शिवपुरी नागार्जुन नेसनल पार्क। प्रश्न नम्बर 25, नेपालको सबैभन्दा ठुलो घन्टी कुन हो? यसको सही उत्तर रहेको छ हनुमान ढोकाको अगाडि रहेको घन्टी। प्रश्न नम्बर 26, नेपालको सबैभन्दा ठुलो गुफा कुन हो? र यसको सही उत्तर रहेको छ सिद्ध गुफा। प्रश्न नम्बर 27, सिद्ध गुफा कुन ठाउँमा अवस्थित छ? र यसको सही उत्तर रहेको छ तनहुँ। प्रश्न नम्बर 28, क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो? र यसको सही उत्तर रहेको छ डोल्पा। प्रश्न नम्बर 29, जनसङ्ख्याको हिसाबले सबैभन्दा ठुलो जिल्ला कुन हो? र यसको सही उत्तर रहेको छ काठमाडौँ जिल्ला। प्रश्न नम्बर 30, नेपालको सबैभन्दा ठुलो दरबार कुन हो? र यसको सही उत्तर रहेको छ सिंहदरबार। प्रश्न नम्बर 31, नेपालको सबैभन्दा ठुलो दूतावास कुन हो? र यसको सही उत्तर रहेको छ अमेरिकी दूतावास। नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना कुन हो? माथिल्लो तामाकोशी। प्रश्न नम्बर 33, माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? र यसको सही उत्तर रहेको छ 556 मेगावाट। प्रश्न नम्बर 34, नेपालको सबैभन्दा ठुलो औद्योगिक परिसर र चिम्नी कुन हो? र यसको सही उत्तर रहेको छ हेटौडा सिमेन्ट कारखाना। प्रश्न नम्बर 35, नेपालको सबैभन्दा ठुलो सिँचाइ आयोजना कुन हो? र यसको सही उत्तर रहेको छ बागमती सिँचाइ आयोजना। प्रश्न नम्बर 36, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? यसको सही उत्तर रहेको छ रारा ताल। प्रश्न नम्बर 37, रारा ताल कुन ठाउँमा अवस्थित छ? मुगु। प्रश्न नम्बर 38, नेपालको सबैभन्दा ठुलो पुस्तकालय कुन हो? त्रिभुवन विश्वविद्यालयको पुस्तकालय। प्रश्न नम्बर 39, नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल कुन रहेको छ? र यसको सही उत्तर रहेको छ इन्द्र सरोवर, मकवानपुर। प्रश्न नम्बर 40, नेपालको सबैभन्दा ठुलो दमाहा कुन हो? र यसको सही उत्तर रहेको छ हनुमान ढोका अगाडि रहेको दमाहा। प्रश्न नम्बर 41, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? र यसको सही उत्तर रहेको छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 42, नेपालको सबैभन्दा ठुलो प्रदेश कुन प्रदेश हो? र यसको सही उत्तर रहेको छ कर्णाली प्रदेश। प्रश्न नम्बर 43, नेपालको सबैभन्दा ठुलो वन्यजन्तु आरक्षण कुन हो? र यसको सही उत्तर रहेको छ ढोरपाटन वन्यजन्तु आरक्षण, 1325 स्क्वायर किलोमिटर। प्रश्न नम्बर 44, नेपालको सबैभन्दा ठुलो नदी कुन हो? र यसको सही उत्तर रहेको छ सप्तकोशी। प्रश्न नम्बर 45, नेपालको सबैभन्दा ठुलो रङ्गशाला कुन हो? र यसको सही उत्तर रहेको छ दशरथ रङ्गशाला। प्रश्न नम्बर 46, नेपालको सबैभन्दा ठुलो ढुङ्गाको तस्बिर कुन हो? र यसको सही उत्तर रहेको छ बुढानीलकण्ठ। प्रश्न नम्बर 47, नेपालको सबैभन्दा ठुलो स्तूपा कुन हो? र यसको सही उत्तर रहेको छ बौद्ध स्तूपा। प्रश्न नम्बर 48, नेपालको सबैभन्दा ठुलो मन्दिर कुन हो? र यसको सही उत्तर रहेको छ जानकी मन्दिर। प्रश्न नम्बर 49, नेपालको सबैभन्दा ठुलो गाउँपालिका कुन हो? र यसको सही उत्तर रहेको छ नाम्खा गाउँपालिका हुम्ला। प्रश्न नम्बर 50, नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? र यसको सही उत्तर रहेको छ शीतगङ्गा नगरपालिका अर्घाखाँची। प्रश्न नम्बर 51, नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? र यसको सही उत्तर रहेको छ भक्तपुर। प्रश्न नम्बर 52, भक्तपुर जिल्लाको क्षेत्रफल कति रहेको छ? र यसको सही उत्तर रहेको छ 119 स्क्वायर किलोमिटर। प्रश्न नम्बर 53, नेपालको सबैभन्दा सानो सिक्का कुन हो? र यसको सही उत्तर रहेको छ जवा। प्रश्न नम्बर 54, नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? र यसको सही उत्तर रहेको छ रारा राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 55, रारा राष्ट्रिय निकुञ्जले कति क्षेत्रफल ओगटेको छ? र यसको सही उत्तर रहेको छ 106 वर्ग किलोमिटर। प्रश्न नम्बर 56, नेपालमा सबैभन्दा बढी चराको वासस्थान कहाँ रहेको छ? र यसको सही उत्तर रहेको छ अरुण उपत्यका। प्रश्न नम्बर 57, नेपालको सबैभन्दा चिसो ठाउँ कुन हो? मुस्ताङ। प्रश्न नम्बर 58, नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिन्छ? मुस्ताङ। प्रश्न नम्बर 59, नेपालको सबैभन्दा तातो ठाउँ कुन हो? र यसको सही उत्तर रहेको छ नेपालगञ्ज। प्रश्न नम्बर 60, नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँ कुन हो? र यसको सही उत्तर रहेको छ कास्की लुम्ले। प्रश्न नम्बर 61, नेपालमा धेरै विमानस्थल भएको जिल्ला कुन हो? र यसको सही उत्तर रहेको छ सोलुखुम्बु।